नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इन्साइडर। दर्शकहरू, स्वयं प्रधानमन्त्रीले आफूलाई गाली गर्ने मसला स्वयं उत्पादन गरेका छन्। हिन्दीमा एउटा उखान छ, आ बैल मुझे मार। त्यस्तै भएको छ प्रधानमन्त्रीलाई। सीमा सम्बन्धी यति विवादास्पद अभिव्यक्ति उनले दिए जसले गर्दा नेपालमा मात्र होइन भारतमा पनि यो विषयले ठुलै प्रवेश पायो। हामीले भारतको जमिन मिचेको भन्ने कुराले भारतलाई अलिकति मद्दत पुग्यो होला, नेपालभित्र यो विषय निकै धेरै विवादित बन्यो। हामीले कहाँ भारतको जमिन मिचेका छौँ भनेर कुरा यति मात्रै थिएन। प्रधानमन्त्री स्वयंले यो दुई देश बीचको विवादमा बेलायतलाई पनि संलग्न गराउने कुरा गरिदिएपछि भारतको कान ठाडो भयो। उसै पनि काश्मीरको विवाद हुँदा पनि तेस्रो देशलाई प्रवेश हुन नदिएको भारतले नेपालको सीमा विवादमा बेलायतलाई संलग्न हुन देला भनेर चिताउने कुरै छैन। उसै पनि हाम्रै हितलाई ध्यान राख्ने हो भनेदेखि पनि हामीले तेस्रो देशलाई यहाँ निम्ताउनु भनेको हामीलाई घाटा हुनु हो। यो कुराको बारेमा राम्रो मिहिन ढङ्गबाट विश्लेषण गर्नुपर्दछ। परराष्ट्र मामिलाका मानिसहरू, अन्तर्राष्ट्रिय कानुनका मानिसहरू अनि भूगोल सम्बन्धी जानकारी भएका मानिसहरू, भू राजनीति बुझेका मानिसहरू यो कुरा बुझ्दछन्। यतिकै इमोसनल भएर कुरा गर्ने हो भनेदेखि त बेग्लै कुरा हो, तर प्रधानमन्त्रीले सलल्ल बगिरहेको ठाउँमा राजनीतिलाई थुनेर विवादमा जकडिदिएका छन्, जसले गर्दा उनी स्वयंको कद घटेको छ र अहिलेसम्म वाह बालेन भन्नेहरू ओहो कस्तो मानिसलाई प्रधानमन्त्री बनाएछौँ हामीले भन्ने ठाउँमा उनी स्वयंले पुर्याइदिएका छन्। प्रधानमन्त्रीको अभिव्यक्तिको लगत्तै उनकै पार्टीका सभापति 5 दिनसम्म भारतको भ्रमणमा गए। उनी जुन दिन भारत भ्रमणबाट नेपाल फर्कँदै थिए त्यही दिन एक दिन अघिल्लो दिन पारेर परराष्ट्र मन्त्री भारतमा गए। अर्थात् शनिबार भारत जानुपर्ने थियो परराष्ट्र मन्त्री शिशिर खनालको, तर अचानक अघिल्लो दिन शुक्रबार नै उनी भारत भ्रमणमा गए। यसो सोच्दाखेरि ठिकै छ जस्तो लाग्ने, यसो सोच्ने हो भनेदेखि कति फुर्सदिला हाम्रा मन्त्रीहरू, यो दिन आऊ भन्यो दौडेर गइहाल्यो, नआऊ भन्यो रोकिहाल्यो। यो विचित्रको छ। यो विचित्रको कुरा यस मानेमा छ कि रासोपाको सभापति जानुभन्दा पहिले नै परराष्ट्र मन्त्री भारत भ्रमणमा जाने कुरा थियो, तर कुरा अदल बदल भयो र त्यसपछि रासोपाको सभापति फर्किँदै गर्दा फर्किएको भोलिपल्ट परराष्ट्र मन्त्री भारत जाने कुरा थियो, तर त्यही दिन नै उनी पनि जाने सेड्युल बनाइयो, एक दिन अगाडि सारेर। यस्तो छ हाम्रो कूटनीति, यस्तो छ हाम्रो तयारी, त्यसले देखाउँछ हाम्रो कच्चापनलाई। अनि भारत भ्रमणमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भारतले जुन उच्च स्तरको मान, मर्यादा र सम्मान दियो, त्यो स्तरको सम्मान र मान परराष्ट्र मन्त्रीलाई दिएको देखिएन। परराष्ट्र मन्त्री स्तरसम्म संवाद भयो, छलफल भयो, भेटघाट भयो र दुई तिनवटा विषयमा सहमतिहरू, निर्णयहरू पनि भए। आउँदा आउँदै 3 दिनको भ्रमण छोटाएर आउँदा परराष्ट्र मन्त्रीले केही विषयमा प्रश्न पार्ने कोसिस गरेका छन्। दुईवटा कुरामा उनले भारतलाई आश्वस्त पारेको देखियो। एउटा, बेलायतलाई हामीले तेस्रो पक्षको रूपमा भित्र्याउन खोजेका होइनौँ, प्रधानमन्त्रीको भनाइको त्यो आशय होइन भनेर उनले प्रश्न पार्न खोजेको देखियो। दोस्रो कुरा, लिपुलेख र लिम्पियाधुराको सन्दर्भमा त्यो हामीले त्यसलाई प्रयोगको सन्दर्भमा पहिला पनि हामीलाई थाहा नदिकन दुई देशबीच भएको सम्झौता अमान्य छ र त्यो हामीलाई मान्य छैन, त्यसमा हामी प्रष्ट हुन चाहेका हौँ भनेर उनले राखेको देखियो। यो कुरा यसै गरी राख्नुपर्ने थियो र त्यसमा हाम्रो दाबी प्रस्तुत गर्नु पर्ने थियो। अब उनले यो दाबी प्रस्तुत गरिरहँदाखेरि अरू मानिसहरूले अरू कुरा पनि गरेका छन्, ती अरू कुरा आफ्ना ठाउँमा छन्, तर परराष्ट्र मन्त्रीले राख्न खोजेको र दिन खोजेको प्रष्टीकरण पहिले सुनौँ।
We refuse to look at India through the distorted, hypersensitive lens of 20th century geopolitics. Instead, the Rastriya Swatantra Party wants to shift the entire vocabulary of Nepal-India relations away from geopolitical friction and square it firmly on development diplomacy. We look at India with an open heart, clear eyes, and a single transparent agenda, the economic transformation of Nepal. When we look across the border, we see a rising India, an India that has fundamentally and beautifully redefined itself on the global stage as a dynamic, fast-growing tech and economic powerhouse. We want to engage with this India of intense aspiration, cutting-edge technology, and relentless execution. In turn, we bring the energy of aspiring Nepal. Our primary responsibility is to close the gap between old promises made on paper and the physical reality delivered on the ground, transitioning away from abstract political statements to deliver measurable, life-changing results. Yesterday, on June 6th, I held detailed and productive bilateral talks with my counterpart, His Excellency Dr. S. Jaishankar. Our discussions encompassed the full spectrum of our bilateral relationships, focusing on trade, cross-border connectivity, energy partnership, water resources management, and people-to-people ties. True independence means our shared borders act as highly efficient bridges, not frustrating barriers. Rather than engaging in hyper-nationalistic grandstanding, we are pursuing calm, data-driven, and evidence-based discussion to resolve challenges in good faith. To that end, I'm pleased to share some key tangible milestones from our engagement that reflects this spirit of execution. Digital financial integration. We have officially announced the operation of P2P cross-border payment transaction under the MOU between NCHL and NPCI. This will seamlessly link our fintech systems, enabling UPI-style cross-border payments that directly empower small entrepreneurs, tourists, and citizens on the both sides. In Kailash Mansarovar Yatra happens through very different border points. Many do travel through Nepal. We have welcomed Nepali tourists who've gone through different border points in Nepal. We have facilitated that. Our concerns are with a new agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area, where we have said for a very long time that we've made our claim that those land belongs to us, and without Nepal's consent, two countries by themselves cannot make those agreements. And we've made that very clearly known through our communication, including diplomatic notes to both the countries.
भारतमा राजदूत भएर फर्किसकेका नीलाम्बर आचार्यले यो भ्रमण, यो दौडा दौडपछि एउटा सानो स्ट्याटस लेखेका छन्। उनले सोधेका छन्, न इपिजीको प्रतिवेदन बुझाउने कुरामा प्रश्न गरियो, साँचो बुझाइयो, तर साँचो बुझाइए पनि परराष्ट्र मन्त्रीले भारतमा पुगेर त्यो इपिजीको बारेमा प्रश्न गर्ने र भारतलाई नाखुस बनाउने काम गरेनन्। उनले प्रश्नको रूपमा राखेका छन् किन यस्तो भयो होला भनेर। सीमाको बारेमा पनि यस्तै भयो, उनले पुनः प्रश्न गरेका छन् कि त्यसलाई समाधान कहिले गर्ने भनेर किन भन्न सकिएन भनेर। कालापानी, लिम्पियाधुरा, लिपुलेख यी हाम्रा सम्पत्ति हुन् र यो हाम्रो भूमि हो भनेर दाबी प्रस्तुत गर्न कन्जुस्याइँ गरियो भन्ने पनि लागिरहेको छ। उनी भारतमा राजदूत भएर बसेको हुनाले र कानुनको ज्ञान भएका व्यक्ति भएका हुनाले नीलाम्बर आचार्यले गरेका केही प्रश्नहरू जायज प्रकारका छन्। उनका प्रश्नहरू सरसर्ती पढ्यो भने यो कुरा प्रष्टैसँग देख्न सकिन्छ। परराष्ट्र मन्त्रीले राखेका केही जिज्ञासाहरूमा या भनौँ प्रष्टीकरणहरूमा सहमति जनाउन सकिन्छ कि नेपालले आफ्नो कुरा राख्यो भनेर। तर रासोपाको सभापति नेपाल फर्केकै दिन दौडेर परराष्ट्र मन्त्री किन भारत भ्रमणमा गएको होला भनेर प्रश्नको उत्तर खोज्न थालियो भनेदेखि उत्तर भेटिँदैन र दौडेर जाँदाखेरि उपलब्धि के भयो भन्ने हो भनेदेखि हात लागि ठ्याक्कै देखिँदैन। धेरै आश्वासनका कुराहरू छन् र धेरै प्रतिबद्धताका कुराहरू रहेका छन्। यसो हेर्दा प्रधानमन्त्रीबाट भएको अभिव्यक्तिलाई ड्यामेज कन्ट्रोल गर्नको लागि परराष्ट्र मन्त्रीको सम्पूर्ण ऊर्जा खर्च भएको देख्न सकिन्छ। यता प्रधानमन्त्री चाहिँ चिल मुडमा देखिन्छन्। शनिबारको दिन उनी मलाई पनि एम्बेसडर बन्नु मन छ, प्लिज कसैले प्रधानमन्त्रीको नम्बर देऊ न भनेर खिसीट्युरी गरेर, हँसी मजाक गरेर, रमाइलो गरेर मुडमा बसिरहेका छन्, जसमा उनका मन्त्री परिषदका सदस्यदेखि सांसदहरूसम्मले रमाइलो मानेर जिस्किएर छिल्लिएर समय बिताएको देखिन्छ। प्रधानमन्त्री यो मुडमा छन्। परराष्ट्र मन्त्री र रासोपाको सभापतिलाई दौडेर भ्याइ नभ्याइ भएको छ कि प्रधानमन्त्रीले बोलेको कुराको ड्यामेज कन्ट्रोल कसरी गर्ने भनेर। विचित्रको देश नेपाल हुन पुगेको छ, जहाँ कसैलाई परवाह नै छैन। कैयौँ मानिसहरू जो एकदमै अधिकृत हुन्, आधिकारिक हुन्, उनीहरू पनि देश त यत्तिकै चलेको छ भनिरहेका छन्। यो यसै भनिएको होइन, देश त पशुपतिनाथले चलाइरहेका छन् यसै भनिएको होइन। उनीहरू यसो कुना पर्ने बित्तिकै यस्ता कुराहरू भन्ने गर्दछन्, बोल्ने गर्दछन्। के देश यत्तिकै चलेको छ? के देश यत्तिकै चल्छ? यत्तिकै चल्छ भनेदेखि अब चाहिँ चल्दैन। यो कुरा बुझ्न जरुरी रहेको छ। पुराना पार्टी र नेताहरूले देश चलाउन सकेनन्, समयोचित विचार पनि पुर्याउन सकेनन् भनेर नयाँहरूलाई डोकोभरिको मत दिएर जनताले पठाएका हुन्। यति ठुलो मत दिएर पठाए कि त्यो मतको भार रासोपालाई सम्भवतः भार गाह्रो गाह्रो पर्नेछ बोक्नको लागि, सहन गर्नको लागि त्यो क्षमता उसले विकास गर्नुपर्नेछ। अन्यथा रासोपालाई त्यो भारीले किचिदिनेछ, सरकारलाई भारीले किचिदिनेछ। यो कुरा बुझ्न सक्यो भने बेलैमा समाधानका सूत्रहरू भेटिन्छन्। बुझ्न सकेन भने अहङ्कार र घमण्डको त्यो भारले किचेर तपाईँलाई हिलोमा डुबाइदिनेछन्। विचार गर्न जरुरी कुरा यही नै रहेको छ। परराष्ट्र मन्त्री भारत भ्रमणबाट फर्किएपछि र परराष्ट्र मन्त्रीलाई भारत भ्रमणमा जानको लागि गरिएको हतारो हेर्दाखेरि यो किन भइरहेको होला भनेर बुझ्न सकिन्छ। प्रधानमन्त्रीले बोलेको कुराको ड्यामेज कन्ट्रोल गर्नको लागि हो भनेर सजिलै बुझ्न सकिन्छ। आन्तरिक राजनीतिलाई हेर्ने हो भनेदेखि फेरि अर्कै प्रकारको देख्न सकिन्छ। जस्तै अलि अगाडि मात्रै एउटा विवादमा परेपछि त्यति बेलाका गृहमन्त्री सुदन गुरुङलाई मन्त्री परिषदको सदस्यबाट हटाइएको थियो। उनको बारेमा अहिले छानबिन भइरहेको छ, प्रतिवेदन दिएको छ र उनले गोर्खामा पुगेर अभिव्यक्ति दिएका छन् कि म फेरि मन्त्री भएँ भने कम्तीमा 2 महिना मलाई टाइम दिनुहोस्, मलाई खादा माला यी केही पनि चाहिँदैन, मलाई काम गर्न दिनुहोस्, म तपाईँहरूको छोरो हो भनेर उनी भनिरहेका छन्। उनको अभिव्यक्तिको सार उनी पुनः गृहमन्त्री हुँदै गरेको देखिन्छ। के त्यो अवस्था हो अथवा जुन प्रतिवेदन उनका बारेमा तयार भएको छ त्यो क्लिन चिट दिनको लागि तयार पारिएको हो वा उनलाई नै गृहमन्त्री दिनको लागि भनेर प्रधानमन्त्रीले अहिलेसम्म त्यो स्थान सुरक्षित खाली राखेका हुन्? यी प्रश्नै प्रश्न छन्। त्यसमाथि सुदन गुरुङले दिएको अभिव्यक्तिले त झनै अलिकति झस्को पारिदिएको छ, अर्थात् झस्काइदिएको छ कि उनी फेरि मन्त्री हुँदैछन् भनेर।
अब यो सम्पत्तिले गर्दा चाहिँ छानबिन भएको छ, धेरै कडा कडा प्रश्नहरू गर्नु भएको छ र यसमा चाहिँ तपाईँहरूले एउटा ढुक्क हुनुहोस् कि यसमा म एउटा साधारण नागरिक हो, म कुनै राजनीतिक दलमा आबद्ध थिइनँ, म पहिलादेखि कुनै राजनीतिक कुनै तपाईँको सार्वजनिक पद धारण गरेको थिइनँ। आफूले गर्ने सक्ने दुःख गरेर मैले कति कुरा कमाएँ होला, कति कुरा गुमाएँ होला, कति ऋण लिएँ होला, कति सापट लिएँ होला, आफ्नो ठाउँमा छ। र त्यसको लागि निष्पक्ष छानबिन गर्नलाई यति कडा कडा प्रश्न गर्नुभयो कि एकछिन त्यो पुरानो सुदन गुरुङ निस्किसकेको थियो, रिसाउने सुदन गुरुङ। यति साह्रो प्रश्न गर्नुभयो कि मैले त उहाँलाई के के भने हजुरको पनि सम्पत्ति छानबिन गर्नु त भन्नुसम्म त मैले भ्याएँ होइन।
म एउटा साधारण नागरिक, तर अहिले एउटा सार्वजनिक पदमा छु, मैले बुझ्छु यो कुरा, मैले आफ्नो जिम्मेवारी बुझ्छु, एउटा पारदर्शी हुनुपर्छ भन्ने म कुरा बुझ्छु। र सफाई पाइहालेको खण्डमा मेरो विचारमा त्यो फेरि तपाईँको जिम्मेवारीमा उहाँहरूले इच्छाउनुहुन्छ र मलाई काबिल देख्नुहुन्छ भने म त्यो पदमा गइहालेँ भने पनि मलाई अलिकति समय दिनु, म हजुर सबैजना आग्रह गर्छु, मलाई 2 महिना जतिको समय दिनु। त्यतिखेर यो फोटो खिच्ने र माला लाउने, खादा लाउने, बधाई दिने कार्यक्रमहरू नगरौँ, मन्त्रालय धाउने काम नगरौँ। 2 महिना जति मलाई समय दिनु होला, म त्यतिसम्म सबै कुराहरू इस्टाब्लिस गरिदिन्छु। त्यसपछि नि भएन भने बाबु तिमीले बोलेको भएन है भनेर भन्नु होला। म तपाईँको छोरा जस्तो हो, तपाईँहरूले मलाई एउटा जिताएर पठाउनु भयो हुँदैमा म तपाईँभन्दा माथि होइन, म तपाईँभन्दा मुनि नै हो। तपाईँहरूले आज यो काम नगरेर तपाईँले मलाई दुःख गरेर भोट दिएर नजिताउनु भएको आज म त्यो ठाउँ पुग्दिनँ थिएँ र म आफ्नो धरातल बुझ्छु, म यसलाई बिर्सिदिनँ, म तपाईँहरूलाई सम्झिरहेको छु, तपाईँहरू मेरो मनमै छ, त्यही भएर तपाईँले देख्नु भइहाल्यो। म तपाईँहरूसँग भेट्दाखेरि म अँगालो मार्छु। कुनै ठुला नेता जस्तो गरेर म तपाईँलाई ल अब चाहिँ म मन्त्री, पूर्व मन्त्री भनेर तपाईँलाई मैले रवाफ पनि देखाएको छुइनँ।
राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशनको तयारीमा पनि छ अनि त्यो महाधिवेशनको तयारी र सरकार पनि चलाइरहेको हुनाले उसका कार्यभार थुप्रै छन्, जनअपेक्षा पनि थुप्रै रहेका छन्। कार्यभार धेरै भएको हुनाले गर्नुपर्ने कुरा धेरै छ। अब अरूलाई औँला देखाएर त्यसले गर्न दिएन, यसरी गर्न पाइएन, गर्न सकिएन भनेर उम्कने ठाउँ पनि उसको लागि छैन। उसले त्यस कारणले काम गरेर देखाउनु पर्नेछ। काम गरेर देखाउनको लागि रासोपाले अब अल्झन उल्झन देखाएर हुँदैन, आफै गरेर देखाउनु पर्छ, बोलेर हुँदैन। त्यसकारण रासोपाका कैयौँ नेताहरूले यी स्थानीय अधिवेशनको क्रममा बोलेका छन्, सुझबुझपूर्ण अभिव्यक्ति दिएका छन्। कैयौँ नेताहरूले भनेका छन् अब पुरानालाई दोष दिएर, अर्कामाथि दोष थोपरेर अनि अर्काको कुरा काटेर अब हामी चोखो हुन सक्दैनौँ। हामीले काम गरेर देखाउनै पर्छ र हामी काम गर्नबाट वञ्चित पनि हुनु हुँदैन, हामीलाई त्यो छुट पनि छैन। यदि त्यसो गरियो भनेदेखि हामीलाई जनताले माफ गर्दैनन् भनेर उनीहरू स्वयं अहिले घन्टी बजाइरहेका छन्। जो शासन सत्तामा छन्, जो संसद हाँकिरहेका छन्, उनीहरूलाई साना सांसदहरू, नेताहरू, कार्यकर्ताहरू प्रश्न गरिरहेका छन्, उनीहरूलाई चेतावनी पनि दिइरहेका छन्, सजग पनि गराइरहेका छन्। यसरी हुँदैन है, लापरवाही गरियो भने अहिले पुरानाहरूको जे हालत छ अलि पछि हाम्रो हालत पनि त्यही हुन्छ भनेर उनीहरू स्वयं सचेत गराइरहेका छन्।
आज भन्नुपर्दाखेरि हजुरहरूलाई आज कुनै पनि क्वेसन एन्सर भन्नुपर्दा पनि हजुरहरूबाट धेरै सुझावहरू लिनुपर्ने थियो। हुन त यो होइन धेरै अगाडि गरिसक्नुपर्ने थियो, तर आफ्नै कार्यव्यस्तता, किनकि हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो हाम्रो भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। योभन्दा अब विशेष मैले आज केही नै भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन। त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। सुधारको कुराहरू धेरै आएको छ, हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेको छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ।
स्वयं रासोपाको बारेमा रासोपाले नै मूल्याङ्कन गर्न थालिसकेको छ। आफू हिँडेको बाटोको बारेमा उनीहरूलाई राम्रो जानकारी छ। विशाल भीमकाय आकार छ, सरकार छ, संसद छ, सारा चिज आफ्नो हातमा छ। यति बेला पनि आफूले प्रगति गर्न नसकेको खण्डमा यो देशले प्रगति गर्न सक्दैन र आम जनताले सधैँ भरोसा गरेर बस्दैनन् भन्ने कुरा रासोपालाई राम्रोसँग थाहा छ। त्यस कारणले झैझगडा, आलोचना, गाली गलौज, व्यङ्ग्य, तिखो टिप्पणी, हँसी मजाक यो पन्छाइदेऊ, देशलाई कसरी अगाडि बढाउने भन्ने बारेमा सोचौँ भनेर उनीहरू भन्न थालेका छन्। सही बाटो यही नै हो, यसमा किञ्चित विलम्ब पनि गर्नु हुँदैन। अरूले गरेको प्रगति छिट्टै हामीले गर्नुपर्नेछ, यसमा विवाद नै रहेको छैन। त्यसकारणले युवाहरूलाई नेतृत्व सुम्पिएको छ र युवाहरूकै हातमा देशको ताला चाबी आइपुगेको छ। त के रासोपा नेतृत्वको सरकारले यो कुरा मनन गरेको छ वा ऊ चाहिँ घमण्ड देखाएर, आडम्बर देखाएर, शक्ति प्रदर्शन गरेर, शक्तिलाई केन्द्रीकृत गरेर विलासितामा रमाइरहेको त छैन, अथवा आफैलाई लुई चौधौँ म नै राजा हुँ, म नै सर्वस्व हुँ, सम्पूर्ण हुँ भनेर कतै घमण्ड प्रकट गरिरहेको त छैन? यो कुरामा सोच्नको लागि, विवेचना गर्नको लागि, विश्लेषण गरेर निष्कर्ष निकाल्नको लागि विलम्ब गरियो भनेदेखि रासोपालाई सङ्कट पर्न सक्दछ, अप्ठ्यारोहरू आउन सक्दछ। अहिले नै अलिकति आलोचनात्मक चेत भएका कैयौँ बुद्धिजीवी विश्लेषकहरूले रासोपा हिँडेको, सरकार हिँडेको बाटो ठिक छैन भनेर उनीहरू भन्न थालिसकेका छन्। सरकार गलत बाटोमा हिँड्दैछ, लोकतान्त्रिक पथ र चरित्र यसले गुमाउँदै गइरहेको छ। त्यो गुमाउँदै गयो भनेदेखि हामी पुग्ने अधिनायकवादी पथमा हो र यो सरकार फाँसीवादी बाटोमा छ भनेर उनीहरू भनिराखेका छन्। स्वयं प्रधानमन्त्रीकै बारेमा पनि भनिरहेका छन्। उनी कतै केपी ओलीको नयाँ भर्सन त होइन, उनीहरू प्रश्न गरिरहेका छन्। प्रश्न गरेर उनीहरू सचेत गराउन कोसिस गरिराखेका छन्।
केपी ओलीको तन्नेरी भर्सन, केपी ओली भनेको पहिलाको केपी ओली होइन, पछिल्लो केपी ओली जुन शक्तिको उन्माद देखिएको थियो नि, त्यो केपी ओलीको तन्नेरी भर्सन बालेन हो।
75 पछिको बालेन।
त्यही भएर ऊभन्दा 4 गुणा बढ्ता गर्छु भने सुरुमा इलेक्सनको नारादेखि सबै मेयर हुँदादेखि केपी ओलीको चोरेको छ, केपी ओली जस्तै हुन खोजेको देखिन्छ होइन। त्यसपछि केपी ओलीले भन्दा एक स्टेप अगाडि उनले चाहिँ केही राज्यका संयन्त्रलाई आफ्नो वरिपरि ल्याउन चाहे अनि यिनले सिँगै मन्त्रालय नै सचिवालयबाट चलाइरहेछन्।
बालेनजीको हातबाट चाहिँ यो लोकतन्त्र कति सुरक्षित छ?
बिल्कुल छैन, हामीले सुरुदेखि भनेको उनको राजनीति अधिनायकवादी छ, उनको पछाडि अदृश्य गिरोह देखिन्छ, उनको तौर तरिका क्रियाकलाप लोकतान्त्रिक छैन, अनि उनको शासन गर्ने शैली फाँसीवादी छ। फाँसीवाद भनेको चाहिँ कस्तो हो भने अब यिनले त पुलिस स्टेट पनि चलाउन खोजिरहेछन् होइन, पुलिस लगाएर धम्क्याउने तर्साउने, बिचमा त आर्मी पनि निस्केर अलिअलि वितण्डामा सहभागी भएको छ होइन। र राज्यको जुन के अरे मिलिट्यान्ट अर्गनाइजेसन हुन्छ नि, त्यो मिलिट्यान्ट अर्गनाइजेसनको दुरुपयोग गर्ने काम भइरहेछ, निरन्तर भइरहेछ।
सरकारको बारेमा छिट्टै नै प्रश्नहरू उब्जिएका छन्। यति छिटै यति धेरै प्रश्नहरू उब्जनु भनेको राम्रो कुरा होइन। अलि अगाडिसम्म शानदार स्मुथ गतिमा गुडेको सरकार जब सिमानाको विषयमा सरकार अल्मलियो त्यसपछि यति धेरै प्रश्नहरू बग्रेल्ती सडकमा आएका छन्। सरकार स्वयंलाई ती प्रश्नहरू पन्छाएर हिँड्नको लागि निकै धौधौ पर्नेछ। ती प्रश्न प्रश्न छैनन्, तगाराहरू छन्। ती तगारा हटाउनको लागि सरकार स्वयंले प्रयत्न गर्नुपर्नेछ। आफैले लगाएको तगारो हुनाले हटाउनको लागि सरकारलाई त्यति सजिलो पनि छैन र गाह्रो पनि छैन। स्वयं प्रधानमन्त्रीले संसदमा उभिएर आफूले बोलेको कुरामा प्रष्टीकरण दिएको खण्डमा यो धेरै लामो माथापच्चिसी पनि हुने थिएन। तर प्रधानमन्त्री हट गरेर बसिरहने हो भने विषय झन् बल्झिएर जानेछ, सदन पनि नचल्ने अनि आम समाजमा पनि यसबारेमा नकारात्मक धारणा पैदा हुने, जसको नतिजा सरकार कमजोर र कमसल हुँदै जानेछ, प्रधानमन्त्रीका वजनहरू घट्दै जानेछन्, प्रधानमन्त्रीका वचनहरू कमजोर हुँदै जानेछन्। यसले घाटा कसलाई गर्छ? यसले घाटा कसलाई गरिरहेको छ? यति कुराको विवेचना गरियो भनेदेखि निष्कर्ष निस्कन्छ। यति कुराको विवेचना गरिएन भनेदेखि यसले भड्खालोमा हाल्छ। त्यसकारण प्रधानमन्त्रीको टिमले सोच्नुपर्नेछ, सिँगै रासोपाले पनि। त्यो सोचेको खण्डमा निष्कर्ष निस्किन्छ, समाधान पनि निस्किन्छ। समस्या त्यति बेलासम्म विकराल हुन्छ जबसम्म समस्याको पहिचान हुँदैन। समस्याको पहिचान भइसकेपछि समस्या समस्या रहँदैन, किनभने समाधान निस्कन्छ। समाधान निस्कने बेलामा र समस्या पहिचान भइसकेपछि पनि तपाईँ समाधानको बाटोतर्फ जानुहुन्न भने विनाश, अर्को कुनै उपाय छैन, अर्को कुनै विकल्प छैन। तपाईँ विनाश रोज्ने कि समाधान खोज्ने तपाईँकै हातमा रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।